र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
जनताको मुद्दा बोकेर हिँड्दाखेरि अपमानित भएको त्यो घटनाले अझै पनि तपाईँलाई पिरल्छ। जस्तो आज त तपाईँ
र आज पनि होइन, आज पनि सयौं हर्क साम्पाङ, हजारौं हर्क साम्पाङ त्यो गेटबाट फर्किरहेको होला। र म चाहिँ वास्तवमा तिनै मान्छेहरूको आवाज लिएर यहाँ छु क्या।
सरकार डाउन टु अर्थ हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो भन्ने कुरा न हो, होइन अन्यज्यू?
सरी, भावुक भइयो आज तपाईँको च्यानलमा पनि होइन। म कहिले कहिले अब भावुक हुने गर्छु, अन्यथा नमान्नु होला।
होइन, विगतका घटनाहरू हेर्ने हो भने, सम्झिने हो भने
सिंहदरबारमा यस्तो देखाउनु मिल्छ, रिस्ट्रिक्टेड एरिया हो, तँलाई गोली पनि लाग्न सक्छ भनेर हकारेर झपारेर पठायो। खिन्न भएर गएँ। त्यो दिनहरू सम्झिन्छु क्या।
त्यो खालको व्यवहार त तपाईँलाई धेरै भएको छ। धरानमै पनि
एउटा चेन्ज देख्छु क्या आज म।
आफैमाथि भएको त्यो दुर्व्यवहारका घटनाहरू कहिलेकाहीँ चाहिँ सम्झिनुहुन्छ है?
सम्झिन्छु म।
श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ धुरुधुरु रोनुभयो क्या।
हजुर।
यो विषयमा चाहिँ तपाईँले केही बुझ्नु भएको छ?
त्यही त, उहाँ बेला बेलामा भावुक हुनुहुन्छ, उहाँ रुनुहुन्छ, उहाँ शोकमग्न हुनुहुन्छ। खास गरी देश सम्झिएर, जनता सम्झेर उहाँ रुनुहुन्छ। आफ्नो स्वार्थको लागि पिन्चे भएर रोएको होइन, देशको स्वार्थको लागि रुनुहुन्छ। तपाईँलाई नराटी भन्दा
होइन? अब उहाँले तपाईँले यो भिडियो हेर्नु भएको छैन होला सायद, होइन? अपडेट हुन बाँकी होला तपाईँ, किनभने युवा मनको पोडकास्टमा गएर अस्ति इन्टरभ्यू दिनुभएको थियो। त्यस पछाडि पछि सिंहदरबारमै यो सचिवालयमा बसेर उहाँले इन्टरभ्यू दिनुभएको थियो र उहाँले कुनै बेला सिंहदरबार पस्नुलाई पाइँदैन थियो, होइन? सिंहदरबार चाहिँ जनताको पहुँचभन्दा बाहिर थियो। म पनि यो सिंहदरबारमा मलाई पनि पस्न दिएको थिएन, जबकि त्यति बेला बिना मगर चाहिँ गृहमन्त्री के खानेपानी मन्त्री हुनुहुन्थ्यो। खानेपानीकै मुद्दा लिएर म आउँदासम्म पनि मलाई सिंहदरबार छिर्न दिएन, तर आज म सिंहदरबारमा छु भनेर उहाँ भावुक बनेर रुनु भएको थियो।
हो, कुरा त्यो रहेछ। अब
अहिले तपाईँको के रहेछ भन्दाखेरि अहिले पनि झन् टाइट बनायो सिंहदरबार छिर्नलाई, होइन? त्यो सर्वसाधारण छिर्न पाइँदैन, समस्या छ।
अहिले त झन् गाह्रो छ, झन् गाह्रो छ।
छुन सक्ने सरकार, बोल्न सक्ने सरकार, देख्न सक्ने सरकार हुनुपर्नेमा त्यो भइरहेको छैन। नयाँ र पुरानोमा के अन्तर रह्यो त भन्ने आशा आइरहेको थियो क्या।
हो, होइन, त्यो सही कुरा हो। उहाँले यो कुन अर्थमा भन्नुभएछ भने मेटाफरिक रूपमा हिजो सर्वसाधारण हुँदाखेरि मलाई सिंहदरबारसम्मको पहुँच स्थापित गर्न फलामको चिउरा चपाउनु पर्थ्यो। मैले आफ्ना कुराहरू सिंहदरबारमा गएर दुखेसो गथेसो पोख्न सक्दैन थिएँ। खाने पानी जस्तो एउटा अत्यन्तै मानवीय समस्या लिएर जाँदा मलाई रित्तो फर्काइयो। तर आज त्यही सिंहदरबारमा म माननीय सांसद भएर गइरहेको छु, नेता विपक्षी दलको रूपमा। तर आज पनि भुइँतहका जनतालाई झन् गाह्रो बनाइयो, झन् झन् अप्ठ्यारो। हिजोको पार्टीहरू त कमसेकम यसो भित्रबाट पास सास पठाउँथे, आज त त्यो पनि भएन, झन् टाइट गरिएको छ। यो नाजायज हो भन्ने हिसाबले उहाँको भक्कानो फुटेको। हेर्नुहोस्, हर्क साम्पाङज्यूलाई अहिले पब्लिकले मन पराइरहेछन्। अहिले मात्रै होइन, हिजोदेखि नै मन पराएका छन्। हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्ने, राष्ट्रियताको पक्षमा पहरेदारी गर्ने, झोलुङ्गे पुल हाल्ने, तुइन विस्थापित गर्ने, मानवीय कुराहरू गर्ने, जायज मागहरू उठाउने, पब्लिकको माग उठाउने, सहकारी पीडितकै विषयमा पनि उनीहरूको मुद्दाहरू उठाइदिने, नेपालमा भएका वैदेशिक जस्तो अब उहाँले अहिले सङ्गीन रूपमा उठाएको कुरा के छ भने 28 अर्ब यानि कि 105 मिलियन डलर हामीले वर्ल्ड ब्याङ्क र एडिबीको शर्त अनुसार लोन लिएका छौँ। सुन्नुहोस् है, लोन लिँदैछौँ सफ्ट लोनको नाममा। के ऋण गरेर घिउ खाएर हुन्छ?
हामीले आफ्नो पौरखमा उभिनु पर्दैन। वास्तवमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा
होइन, ऋणको विषयमा पनि हर्क साम्पाङले भनेका छन्, पुरानोले उही ऋण लिन्थे, नयाँ आए उही ऋण लिन थाले, के नै फरक भएर नयाँ आइसकेपछि त अलि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने, रोजगारीको सिर्जना गर्नुपर्ने होइन भन्ने कुरा राख्नु भएको छ त।
ए बाबा इन्द्र सर, ऋण पनि फेरि केमा थाहा छ? अमूर्त कुरामा, इन्फ्रास्ट्रक्चर अर्थात् भौतिक पूर्वाधार निर्माणमा होइन, सडक बिजुली हाइड्रोको लागि होइन, डिजिटल ट्रान्सफर्मेसन र वित्तीय सुधारको लागि रे। अब भयो त तपाईँलाई एउटा सम्झना गरौँ, शङ्कर ग्रुपले मात्रै नेपालको ब्याङ्कबाट 2 खर्ब लोन लिएको छ। नेपालको बजेटको सिलिङ भने 16-17 खर्ब छ। तपाईँको 10वटा ठुला घरानाले चाह्यो भने नेपालको अर्थतन्त्र नै कोल्याप्स गरिदिन सक्छ। सबै पुँजी पलायन भएको छ, सेयर मार्केट ध्वस्त छ। अब यिनै स्वर्णिम वागले के भन्छन् त, एकचोटि सुनौ त।
अर्ब हामी ऋण बोक्दैछौँ, झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ।
भनेपछि वैदेशिक ऋण कहिले चाहिन्छ भन्ने, कहिले चाहिँदैन भन्ने। अब वर्ल्ड ब्याङ्कको शर्त अनुसार, एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको शर्त अनुसार ऋण लिएर हुन्छ। ऋण लिएर हुन्थ्यो भने एउटा सानो उदाहरण लियौँ, धरानमा त्यत्रो मिलियन्स अफ डलर उसले सहयोग गर्यो विश्व ब्याङ्कले, एडिबीले, अनि त्यहाँ खानेपानी योजना पुरा भयो त। भनेपछि सशर्त दिएको ऋण लिने कुरा उहाँहरूले गर्नुभएको छ। अब उहाँहरू नव उदारवादी हो। अब उहाँहरू वास्तवमा भन्ने हो भने झन् अहिले रेमिटेन्स नेपालमा छैन, रेमिटेन्स घटेको छ। चालु खातामा रहेको सरकारी पैसा अर्थात् डलरले 8 महिनाको आयात पनि धान्न सक्दैन। गरिबी 25% दरले बढ्ने, बेरोजगारी त्यही स्तरमा बढ्ने, अर्थतन्त्र थला परेको स्थिति छ। यत्रो ठुलो सहकारीमा स्क्याम भएको छ। सहकारीको ठुलो स्क्यामर जीवी राई चाहिँ जीवित छन् र भनेर गैर जिम्मेवार जवाब सत्ता पक्षबाटै आउँछ।
त्यस्तो आएको छ।
अब अरू त अरू सुन्नु न, मलाई थाहा
तर हजुर, तर अब हर्क साम्पाङले यहाँनिर एउटा चाहिँ नबुझेर लेख्नुभयो कि भन्ने जस्तो लाग्यो होइन। विदेशी ऋण सदनले अनुमोदन गर्दैन वा यस्तो निर्णय आइन्दा नगर्नु भनेर लेख्नु भएको छ। अब सदनले भन्दा पनि त्यहाँ त मन्त्री परिषदको निर्णयले चाहिँ यो कुनै पनि निर्णयहरू पारित गराउँछ क्यारे होइन।
क्याबिनेटले गर्छ।
स्थानीय सरकारमा चाहिँ तपाईँको कार्यपालिकाले त्यो अनुमोदन गर्छ होइन। तर सङ्घमा आएर चाहिँ तपाईँको मन्त्री क्याबिनेटको बैठकले, मन्त्री परिषदको बैठकले
यसो गरौँ के, प्रक्रिया सुन्नु न, प्रक्रियामा नअल्झ्यौँ। त्यो उहाँले प्रक्रिया अब झन् बुझ्दै जानुहुन्छ। प्रक्रियाको बारेमा टेक्निकल कुरा हो, त्यो बुझ्दै जाने कुरा पनि हो। एकैचोटि पार्लियामेन्ट्री अभ्यास घोटेर पिलाएर खाने कुरो पनि होइन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने उहाँले उठाएका जेन्युन कुरो भनेको चाहिँ विदेशी ऋणले देशको विकास गर्ने परिकल्पना छोड्नुहोस्, स्वदेशी पुँजी, स्वदेशी श्रम, स्वदेशी सिप, स्वदेशी उत्पादनमा विश्वास गरौँ, उद्योग धन्दा लगाउँ। सबभन्दा ठुलो दाता चाइना अहिले रिसाएर सबै सेक्टरबाट हात झिक्ने अवस्था आएको छ। अमेरिकाले दिने अनुदान हामीले लिनुपर्ने अनुदान हो, तर अमेरिकाले दिन्छ फेरि इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर सैन्य मिसनसँग दिन्छ। भारतले देखासेखी गरेर यसो कनिका छर्छ। सबभन्दा ठुलो दाता अब जापान आफै टाट पल्टिँदैछ, उसले पहिला जस्तो लगानी गर्न सक्दैन। भनेपछि दिने दाता उद्योग धन्दा स्थापित गरिदिने भने चाइनासँग तिब्बती त्यो दलाई लामावाला सरकारलाई रिकग्नाइज गरेर यो सरकारले इतिहासकै खराब सम्बन्ध बनाएको छ। अब यो सिलसिलामा मलाई ताजुब लागेको विषय त महावीर पुन कतिसम्म ठुलो बडो पल्टिएको के। गुण भुल्यो एउटा गीत थियो नि कसको, गुण भुल्यो सुनसँग पितल के भन्ने, मलाई गीत पनि आउँदैन।
ए के भनेछन् महावीर पुनले चाहिँ?
यी बहिनीले हेर्नुहोस्, महावीर पुनको किताब बिक्ने कुरो पहिला थाहा थिएन मान्छेलाई, एकाध लाखको बिक्या थियो। तर कृषि औजार कारखाना सञ्चालन गर्छु भन्नुभयो, रोइलो गर्नुभयो, हर्क साम्पाङले आफ्नो इनिसिएसनमा लाखौँ लाखको किताब बिकाइदिनु भयो। आज यदि महावीर पुन सफल छन् भने त्यसको पछाडि हर्क साम्पाङको हात छ। तर आज त हर्क साम्पाङलाई त बुद्धि नै नभएको डाक्टर सुरेन्द्र केसीलाई बुद्धि नभए भन्नुभएको छ। ल, सुरेन्द्र केसीले त टियुबाट विद्यावारिधि गर्नुभएको छ, तपाईँले त नेब्रास्का युनिभर्सिटीबाट अनररी पाएको हो नि, तपाईँले आफैले अनुसन्धान गरेर पिएचडी गर्नुभएको होइन, तपाईँ पनि कति विद्वान हो
होइन, तपाईँको महावीर पुनले पनि हरेक कुरोमा चाहिँ उटपट्याङ गर्नुपर्ने होइन, यो अलिकति बढी नै भएको हो कि होइन?
होइन? यस्तो के उहाँ चाहिँ रासोपा, उहाँ लगभग रासोपाको किताबमा उभिनु भएको रहेछ, त्यसकारण उहाँले हर्क साम्पाङलाई खुनखुत्रो उतार्नुहुन्छ।
सेन्सिटिभ विषयमा उटपट्याङ गरिदिने होइन।
कतिसम्म घटिया कुरा गर्नुभएको छ उहाँले। एक त राष्ट्रको विषय कुरा कहाँबाट आएछ भने हर्क साम्पाङले आकाशमा घाम जुन रहेसम्म देश रहनुपर्छ भन्ने महान उद्गार व्यक्त गर्नुभयो। यो देशको सार्वभौम भूगोल रहनुपर्छ भनेर उहाँले कुतर्क गरिरहनु भएको थियो। देश भने बन्छ, बिग्रिन्छ, सिद्धिन्छ, नयाँ बन्छ, पुरानो सिद्धिन्छ, यो हुनसक्छ, बलियो मात्रै टिक्छ, त्यो गलत कुरा हो नि।
त्यो त देशको पनि आयु हुन्छ भन्नुभएको थियो, त्यो पुरानो कुरो सबैले सुनिसके।
हो त्यही सिलसिलामा चाहिँ यो हर्क साम्पाङ र सुरेन्द्र केसीको बुद्धि नै छैन देशको बारेमा, तिनीहरूले के बुझेका छन् भने रहेछ।
अहिले चाहिँ के भनेछन् भन्ने कुरो? ए त्यो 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 भिडियो सुनौ त सर।
त्यो भिडियो नै म तपाईँलाई सुनाइदिन्छु। बिल्कुलै गलत, यो प्राणी जस्तो होइन। राष्ट्र भनेको ओरिजिन।
भने त्यो उहाँको भनाइमा त अब नेपालको पनि आयु सकिन्छ, नेपाल त देशै रहँदैन भन्ने पो देखियो त।
नेपाल त कमजोर छ नि त, सामरिक हिसाबले हामीसँग आणविक बम छैन, हामीसँग शस्त्र अस्त्र छैन, हामी आर्थिक रूपमा पनि बलिया छैन भन्ने बित्तिकै उहाँको भनाइअनुसार तपाईँले ठिकै भन्नुभयो, नेपाल भन्ने देश इतिहासमा बिलाएर जान सक्छ। ओरिजिन्स अफ स्पेसिसमा चार्ल्स डार्विनले प्राणीहरू जो बलियो छ त्यो बाँच्छ भन्नुहुन्थ्यो, अझ वातावरण अनुकूल हुने चिज मात्रै बाँच्छ भन्ने कुरो पछि मान्यता स्थापित भयो। भनेको मतलब डाइनोसर संसारको सबभन्दा बलियो र ठुलो जीव थियो, त्यो पनि करोडौँ वर्ष अगाडि लोप भएर गयो भन्ने बित्तिकै कमिला त बाँचिरहेछ सृष्टिको अनादिकालदेखि। उहाँको यो कुरै मिलेन के अफगानिस्तानको स्थापना कसरी भयो, पाकिस्तान कसरी बन्यो भन्ने कुरोसँग नेपालको इतिहास जोडिन्छ। नेपाल भने अखण्ड सार्वभौम भूगोल हो, यो आदिकालदेखि छ, अनादिकालसम्म रहनेछ भन्ने बित्तिकै राष्ट्रियताको सवालमा उहाँको झोरपटास अभिव्यक्ति विवादमा परेर त्यसमा हर्क साम्पाङले असहमति राखिसकेपछि डाक्टर सुरेन्द्र केसीले
होइन, हर्क साम्पाङलाई धेरैले यो चाहिँ तपाईँको जो चाहिँ सचेत नेपाली, जो चाहिँ देशभक्त नेपाली छन्, सबैले आपत्ति राखिन्छ र राख्न पाउनुपर्छ, किनभने नेपालको देश, नेपालको आयु सकिन्छ भन्नु चाहिँ एकदमै आपत्तिजनक, यो देशद्रोह नै भन्दा पनि फरक पर्दैन। किनभने यो हामी त सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, हाम्रो देश चाहिँ बाँचिरहनुपर्छ। हर्क साम्पाङले भन्छ नि, जबसम्म चन्द्र सूर्य रहन्छ त्यति बेलासम्म चाहिँ यो देश रहनुपर्छ भन्नुभएको छ त।
हो मैले पनि मेटाफोरिक रूपमा उही लेखेको थिएँ, सगरमाथामा हिउँ रहेसम्म, सागरमा पानी रहेसम्म, आकाशमा चन्द्र सूर्य घाम जुन रहेसम्म देश रहन्छ, रहनु पर्छ। नेपालको बारेमा, नेपालको अस्तित्वको समाप्तिको विषयमा सपनामा पनि खराब कुरा चिताइयो भने बिहान उठेर कोला कोला भनेर मुख कुल्ला गरेर क्षमा पूजा गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि बुद्धि नभएको चाहिँ महावीर पुन्जी हो देश भन्ने।
होइन, उहाँ चाहिँ जे कुरामा पनि हाँसी मजाक गरिदिने होइन, उत्ताउलो गरिदिने, उटपट्याङ गरिदिने, त्यो कारणले पनि होइन, हरेक कुरो जनताले सबै कुरो पत्याइदिन्छ।
उहाँ कहाँबाट परिचालित हो होइन, उहाँ इनोसेन्ट होइन। हेर्नु, उहाँको उद्देश्य बडो घातक देखिन्छ। खैर अब यो विषयमा पछि डिबेट गरौँला।
युवा नेता पुन्य गौतम, पुण्यजी यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ र गृहमन्त्री सुदन गुरुङ बीच तपाईँको फेसबुक स्ट्याटसमै सवाल जवाब भयो रे भन्ने सुनियो होइन, र त्यो स्ट्याटसको धेरैले प्रशंसा पनि गरिरहेका छन्। खास के रहेछ तपाईँले त्यो हेर्नुभयो?
खास गरी भन्ने हो भने सदनमा आफ्नो तेजतरार भाषणको लागि पछिल्लो समय सर्वत्र ख्याति कमाउनु भएका हर्क साम्पाङज्यू, जो श्रम संस्कृति पार्टीको अध्यक्ष र 7 सिटको धनी हुनुहुन्छ, उहाँले पछिल्लो समय लेटेस्ट एउटा स्ट्याटस राख्नुभयो, खास गरी गृहमन्त्री सुदन गुरुङको विषयमा। यो अहिले तपाईँ र मैले कुरा गरिरहँदा 7 घन्टा अगाडिको पोस्टको रूपमा झुल्किन्छ। हर्क साम्पाङ अ रेभोल्युसन भन्ने 1.4 मिलियन्स फलोवर्स रहेको पेजमा यो लेख्नु भएको छ। यो म पढिबाची सुनाउँछु, त्यसपछि यसमा टिका टिप्पणी गर्दै कमेन्ट्स छोड्नुभएका सुदन गुरुङजीको भनाइ पनि म तपाईँलाई सुनाउँछु।
प्लिज।
अब हामी यो भित्रै विषय प्रवेश गरौँ। हर्क साम्पाङ अ रेभोल्युसन भन्नेमा उहाँ लेख्नुहुन्छ, प्रिय सुदन गुरुङज्यू, तपाईँ देशको गृहमन्त्री बन्नुभएकोमा मैले बधाई दिएको छैन। मलाई हर्क दाई भन्नुहुन्छ, त्यो साइनोले भाइ हो तपाईँ मेरो। मलाई हर्कजी भन्नुहुन्छ, त्यो अर्थमा साथी हो तपाईँ मेरो। तर यो देशको विधि र संविधानभन्दा माथि तपाईँ माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ। विथ रेस्पेक्ट, मैले त्यो टिक्का टिप्पणी मैले त्यो भन्नै पर्छ, एउटा प्रतिपक्ष दलको नेता भएको कारण तपाईँको टिक्का टिप्पणी गर्नै पर्छ, मैले प्रश्न सोध्नै पर्छ। मैले मेरा प्रश्नहरू व्यक्तिगत नभएर नितान्त पदीय जिम्मेवारीले गरिएका प्रश्नहरू हुन्। Nothing personal, everything personal and legal उहाँले लेख्नुहुन्छ।
कुनै पनि चिज व्यक्तिगत छैन, सबै चिज कानुनी छ। तपाईँले जेनजी आन्दोलनको 23 गतेको घटनाको दोषीहरूलाई पक्रनु हो, धन्यवाद सबैले दिएका छन्। गलत काम गर्नेहरूको लिस्ट बनाएर कारवाही गर्नुहुन्छ, धन्यवाद छ। Like that and appreciate that. अझै अगाडि बढ्नुहोस् भनाइको मतलब त्यो ठिक छ, म कदर गर्छु, सम्मान गर्छु, अझै अगाडि बढ्नुहोस्, शुभकामना छ। तर मैले सदनमा उठाएका दुईवटा मुद्दा नबिर्सिनु होला। एक, जेनजी आन्दोलनको 24 गतेको घटनाको दोषीलाई कारवाही। दुई, जीवी राईलाई पक्रिएर रवि दाईलाई न्याय दिने। काम गर्ने मान्छेले मान्छेको खुट्टा तान्छन्, अपजस पाइन्छ नै काम गर्ने क्रममा। तर पोखराको फेवातालमा 20 रोपनी जग्गा तपाईँको नाममा छ रे भन्ने खबरले सामाजिक सञ्जाल तातिँदा नमज्जा लागेको छ। खास कुरा के हो? पत्रकार सम्मेलन राखिदिनुहोस्, पत्रकार सम्मेलन। नैतिकताको सवाल खडा भयो। अब यो सवालको जवाफ नदिने हो भने जनताले कुरा काट्छन् र विश्वास गर्दैनन्, तपाईँलाई मान्दैनन्, प्रहरीले पनि टेर्न छाड्छन्। मलाई आशा छ तपाईँले एउटा दाजुले दिएको सल्लाह सम्झेर भनेको मान्नुहुनेछ। एक दिन म तपाईँलाई हृदयदेखि नै बधाई दिनेछु, त्यो दिन चाँडै आओस्, जय नेपाल भनेर उहाँले जब 7 घन्टा अगाडि तपाईँसँग कुरा गरिरहेको यो क्षणमा 7 घन्टा भएको छ, त्योभन्दा अगाडि राखेको स्ट्याटसमा 69,000 करिबले लाइक गरे, 7700को कमेन्ट आएको छ र 1200वटा सेयर भएको छ। अब कुरा के छ त यहाँ? सवाल जवाफ त भयो, उहाँले खरो प्रश्न त राख्नुभयो। अब सुदन गुरुङजीले यसको प्रत्युत्तर पनि दिए जस्तो लाग्छ, अब त्यो पनि हामी हेरौँ।
हजुर, के लेख्नु भएको छ? गृहमन्त्री सुदन गुरुङले जवाब पक्कै दिनुभएको छ।
अब गृहमन्त्री सुदन गुरुङजीले लेख्नु भएको रहेछ, सुदन गुरुङ भन्ने यहाँ आयो र प्रिय माननीय हर्क साम्पाङज्यू, तपाईँ र मेरो बिचमा लामो समयदेखि रहेको सम्बन्ध देशको हितको लागि बीपी केआइएचएसका मुद्दाहरूसँगै
हजुर, बिबी हस्पिटल यो धरानको गोपा हस्पिटल।
त्यो भन्न खोजे, देशको हितको लागि र बीपी हस्पिटलका मुद्दाहरूसँगै अघि बढ्दै आएको यात्रा र दाजुभाइहरूका आत्मीय सम्बन्धले अझ मजबुत बनाएको छ। यस्तो गरिमामय पदमा रहिरहँदा तपाईँ र नागरिकलाई जवाफ दिनु मेरो जिम्मेवारी पनि हो। आजभन्दा करिब 8-10 वर्ष अघि हामी 3 जना युवा साथीहरूले मिलेर पोखराको पर्यटन विकासका लागि विशेष गरी गाउँ गाउँको विकास गर्ने उद्देश्यले एकदमै विकट र विकास नपुगेको ठाउँ रोज्यौँ। सो क्षेत्रलाई छनौट गर्नुको मुख्य कारण नै त्यहाँ पूर्वाधार र विकासको कमी रहनु थियो। हामीले आफ्नो पहलले त्यहाँको समग्र विकासमा योगदान पुर्याउन सकिन्छ भन्ने विश्वास गरेका थियौँ। सोही क्रममा हामीले उक्त जग्गा मेरो नाउँमा नभई लिज भाडामा लिएर काम अगाडि बढाएका थियौँ। त्यसबेला उक्त जग्गा 65 मिटर क्षेत्रमा नपर्ने भनी जानकारी दिइयो, लाल पूर्जा समेत देखाइयो र त्यसअनुसार हामीले लगानी सुरु गऱ्यौँ। तर पछि नगरपालिकाबाट उक्त जग्गा 55 मिटर क्षेत्रमा पर्ने तथ्य थाहा पाएपछि हाम्रो लगानी जोखिममा पर्यो। यसले गर्दा निर्णय कार्य समेत रोक्नुपर्ने अवस्था आयो। हाम्रो लगानी र सपना दुवै डुब्यो। हामी ठगीमा परेको बल्ल हामीले महसुस गऱ्यौँ। ठगीमा परे तापनि अरूलाई दुःख नदिने उद्देश्यले हामी चुप्प लागेर बस्यौँ। अवैध मानिएको जग्गामा यति ठुलो लगानी गरेर फेरि भाडा तिर्नुपर्ने अवस्था उपयुक्त देख्दैनौँ। त्यसैले लामो समय त्यस समयमा हाम्रो युवा अवस्थाको आशा र विश्वासमाथि ठगी भएको महसुस गर्दै हामी अब यस विषयमा कानुनी उपचारको बाटो रोज्ने निर्णयमा पुगेका छौँ। साथै यस विषयमा संलग्न सबै मित्रहरू तथा सञ्चार माध्यमलाई पूर्ण तथ्य नबुझी हतारमा एकतर्फी रूपमा समाचार प्रकाशन प्रसारण नगर्न पनि विनम्र आग्रह गर्न चाहन्छु। यथार्थ बुझेर मात्रै जिम्मेवार ढङ्गले विषयवस्तु प्रस्तुत गरिदिन अनुरोध गर्छु भन्ने उहाँको प्रत्युत्तर आयो।
अब जस्तै यो स्ट्याटस पछाडि माननीय मन्त्री सुदन गुरुङको उत्तर आइसके पछाडि अब धेरैले के भने भन्दाखेरि हर्क साम्पाङले जहिले पनि होइन क्षुद्र तरिकाले शब्दहरूलाई प्रयोग गरेर अर्कालाई घोचेर घोचपेच गरेर मात्रै बोल्छ भन्ने भाषा सिर्जना भएको थियो। तर अहिले यो स्टाटस आइसकेपछि चाहिँ यहाँ त साहित्यिक रस पनि छ, भन्न खोजेको कुरा पनि आएको छ, सभ्य पनि छ, शैली शब्दको शब्दशिल्पी पनि मिलेको छ। यो हो कि हर्क साम्पाङले लेख्नुपर्ने खास चाहिँ यस्तो हो कि हर्क साम्पाङले लेख्नुपर्ने खास चाहिँ होइन, हामीले आशा गरेको हर्क साम्पाङ चाहिँ यो हो कि भन्ने भनाइहरू थुप्रै आउन थालेका छन् क्या सर। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसको ठिक हो यो कुरा त। अब सांसद भइसकेपछि, प्रतिपक्षी नेता भइसकेपछि बहुत जिम्मेवारीपूर्वक तोलाको बोली खोलामा खेर नफालिकन तौलिएर नापेर फुकी फुकी पाइला चाल्ने, अक्षर अक्षर संयमता अप्नाउने गर्नुपर्छ भन्ने कुरो त ठिक हो, म मान्छु। तर कतिपय अवस्थामा निकम्बा, गैर जिम्मेवार, खराब मान्छेहरूलाई टिट फर ट्याट जस्तालाई त्यस्तै ढेँडालाई निस्तै अब असभ्यहरूलाई अलिकति घोचपेच गरेरै बोल्नुपर्ने अवस्था आउँदो रहेछ। त्यो उहाँको बाध्यता हो, व्यवस्था हो। तर यहाँ उहाँले जस्तो दुई तिनवटा कुरामा मेरो ध्यान आकर्षण भयो। पहिला हर्क साम्पाङज्यूको स्ट्याटसमा जाउँ, त्यसपछि सुदन गुरुङको प्रत्युत्तरको बारेमा पनि हामी चर्चा गरौँला। उहाँले हर्क साम्पाङज्यूले उमेरमा भाइ भएको हुनाले सुदन गुरुङ भाइ भनेर भन्नुभएको छ। कतिलाई यही कुरो मन पर्दैन, भाइलाई भाइ नभनेर के दाइ भन्ने त, त्यो ठिकै छ। अनि त्यसपछि अर्को कतिपय अवस्थामा चाहिँ उहाँलाई दाइ भने उनीहरूले भाइ भनेको, अनि हर्क साम्पाङज्यूलाई उहाँले अब जी भनेको हुनाले उहाँ पनि सुदन गुरुङजी भन्नुभएको छ। अब पदीय हिसाबले माननीय भन्नु पर्ला। फेरि तपाईँ हामी मिडियामा बोल्ने मान्छेले कतिले के भ्रम पालेका रहेछन् भने प्रधानमन्त्रीको नाम लिनासाथ अगाडि सम्माननीय जोड्नुपर्छ, मन्त्रीको नाम लिनासाथ माननीय मन्त्रीज्यू भन्नुपर्छ भन्ने हिसाबले हामीलाई बाध्यता छ कि भन्ठान्नुहुन्छ, त्यो बाध्यता छैन। सांसदलाई सांसद भन्ने हो, मन्त्रीजी भने हुन्छ, मन्त्री भने हुन्छ, नाम व्यक्तिको लिए हुन्छ। त्यसकारण यो कुरो आदरार्थी, अति उच्च आदरार्थीमा जाने वा गाली गलौज गर्ने यो विषय गाली गलौज गर्नु हुँदैन। अति उच्च आदरार्थीको नाउँमा चाकडी गरेर बोल्ने, महाराज धिराजको तहमा पुर्याउने पनि गर्नु हुँदैन। तर यहाँनिर हर्क साम्पाङज्यूले दिएको उठाएको एउटा प्रश्नको जवाफ आयो, त्यो पनि घिसेपिटे। त्यो चाहिँ फेवाताल अतिक्रमण गरेर उहाँले कराबज्याप बनाएको भनिएको जग्गाको विषयमा स्पष्टीकरण आयो, त्यो पनि अधुरो छ, अपुरो छ, घिसेपिटे छ, द्वैधर्थी छ, त्यो विषयमा प्रवेश गर्छु। अर्को एउटा प्रश्नको त जवाफै आएन, त्यो भने जीवी राईको प्रश्न हो। अहिले झन् नेपाली समाजमा आगलागी भएको छ। हिजो राजेन्द्र बानियाको टक सोमा गएर एकजना पुकार बम भन्ने त्यही पार्टीको केन्द्रीय सदस्य, राजसभाकै केन्द्रीय सदस्य तथा सांसदले जीवी राई जीवित रहे पो नेपाल ल्याउने भन्ने आशय प्रकट गर्नुभएको छ। भनाइको मतलब यो विषयमा म एकछिनपछि आउँछु। त यो विषयमा रहस्यमय मौनता किन? जीवी राईको अमूल्य प्रश्न छ त। हर्क साम्पाङले पार्लियामेन्ट भने पार्लियामेन्टमा, फेसबुकमा भन्यो फेसबुकमा, इन्टरभ्यूमा भन्यो इन्टरभ्यूमा, जताततै जीवी राई कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि खोजेर ल्याउनु पर्यो। तपाईँकै गृहमन्त्री सजिलो के अरे रवि लामिछानेजीलाई नि सजिलो पर्ला भन्नुभएको छ। त्यो विषयमा ढुङ्गो बोल्ला बोल्दैनन्, गृहमन्त्री बोल्दै पो बोल्दैनन्, प्रधानमन्त्री त बोलेनन् बोलेनन्। यत्तिको बाचाल चतुर गृहमन्त्री किन बोल्दैनन्? के गृहमन्त्रीको विषयमा नबोल्नु भनेर पार्टीले निर्देशन दिएको छ के अरे जीवी राईको विषयमा? त जीवी राईको विषयमा एक शब्द नबोलेर उनको प्रश्नको जवाफ अधुरो हुन्छ। अब जहाँसम्म फेवातालको जग्गाको विषयमा उनले पब्लिकलाई दिएको स्पष्टीकरण पनि एक खालको रहस्यमय र पब्लिकलाई उल्टै भ्रमित गर्ने खालको छ। पहिलो कुरो उहाँले के भन्नुभएको छ, हामी ठगियौँ, हामी लुट्यौँ, हामीले त त्यो जग्गा लिजमा लिएको, हामीलाई बकाइदा व्यक्तिको निजी जग्गा भनियो, 20 रोपनी खनखनी हामीले लिजमा लिँदा पैसा पनि तिर्यौँ अलिकति, अब त बाँकी पैसा पनि तिर्दैनौँ, हामीलाई त उल्टै ठगी गरे रहेछ। त्यो मापदण्डभित्र, फेवातालको मापदण्डभित्र पर्ने होइन, लेक साइडको व्यक्तिको जग्गा हो भनेर हामीलाई लिजमा लिए भनेर समथिङ अर्को एकजना गुरुङको नाम लिएर पनि उहाँले मिडियाबाजी गरेको मैले देखेँ।
होइन, अब यो विषयमा त उहाँ अदालत जाने भइसक्नु भएको छ त, अदालत जान्छु म, हामी ठग्यौँ।
पहिलो कुरो होइन अदालत जानु होला, कानुनको सुन्नुहोस्,
किनभने उहाँले भन्नुभएको छ जति बेला हामीले त्यो जग्गा भाडामा लिने बेलामा यो फेवातालको 65 मिटर मापदण्डभित्र पर्दैन भनियो, त्यसपछि हामीले केही त्यो योजना बनाएर त्यहाँ गुरु योजना बनाएर काम पनि सुरु गऱ्यौँ, तर पछिबाट तपाईँको त्यो मापदण्डभित्र पर्ने थाहा पाइसकेपछि हामीले रोक्यौँ। अब मापदण्डभित्र पर्ने थाहा पाइसकेपछि हामीले के अरे काम अगाडि बढाएर भाडा तिर्नु हामीलाई जायज लागेन, त्यस कारण हामी रोकिएको हो। अब म अदालत जान्छु भनिसक्नु भएको छ है भर्खरै।
त्यस्तो होइन, तपाईँको उहाँले पब्लिकलाई भ्रमित पार्नुभयो। उहाँको स्पष्टीकरण पनि देखियो। उहाँले चाहिँ 65 मिटर मापदण्डभित्र यो पर्दैन भनेर हामीलाई लिजमा दियो भन्नुभएको छ। पहिलो कुरो लिजमा लिने कुरो टु पार्टी वा थर्ड पार्टी पनि इन्भल्भ हुन्छ त्यहाँ। टु पार्टीको बिचमा कागजात लेखिन्छ, त्यो सरकारी के अरे वकिलले लेख्छ र त्यो मापदण्डभित्रको जग्गा भन्ने प्रष्ट हुन्छ। त्यो पूर्जा हेर्दा पनि थाहा हुन्छ, पूर्जा हेर्दा पनि थाहा हुन्छ कि यो गलत कुरा गरेर हुन्छ।
होइन, तपाईँको एकपटक पोखरा महानगरपालिकाले कार्यपालिका बैठक मार्फत त्यो 65बाट घटाएर 30मा झारेको थियो, त्यति बेला हो पऱ्यो कि बा 65 मिटरबाट घटाएर 30 मिटरमा झारेको थियो नि त।
होइन, 65 मिटरकै कुरा हो यहाँ। अब अर्को कुरो, यो फेवातालको जग्गा अतिक्रमण भएको कुरो चाहिँ आजदेखि होइन, करिब 10 वर्ष भयो उठेको। हामीले मिडियामा पनि बोलिरहेको छौँ, मैले पनि पटक पटक उठाएको छु। त नयाँ पत्रिकाले स्टोरी नै लेखेर, उहिलेदेखि कान्तिपुरले लेखेर सोच खोज जस्तो महत्त्वपूर्ण किताब लेख्ने मोटिभेसनल राइटर स्पिकर कर्ण शाक्यले यो के गरेको, अदालतको निर्णय पनि मान्दैनन् यिनले, आफ्नो व्यक्तिको निजी बनाएका छन् फेवातालको जग्गा भनेर त्यत्रो हङ्गामा मचिएको। यत्रो हामी नेपाल नामक एनजिओ चलाउने, आइएनजिओको बारबारा फाउन्डेसनबाट डोनेसन लिने यी मान्छेले त्यो कुरा थाहा पाएनन् भनेर कसैले विश्वास गर्न सक्छ? अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु कि यो फेवातालको जग्गा अतिक्रमण भयो भन्ने कुरो अहिलेदेखि होइन, उहाँहरूको त त्यो हाम्रो अहिलेको यो मन्त्री छन् नि गणेश पौडेल भन्ने अभियानै सुरु गरेको आज 8-10 वर्ष भइसक्यो त। यो विषय थाहा पाइन भनेर पब्लिकलाई भ्रमित गर्न मिल्छ? उहाँको नियतमै खोट छ, नियतै बाङ्गो छ। म कसरी यो कुरा भन्न सक्छु भने उहाँले यही आधारमा नैतिकता छ भने राजीनामा दिए हुन्छ। पहिलो कुरो, यदि उहाँले यो जग्गा निजी हो सरकारी होइन भन्ने थाहा पाउनु भएको थियो भने उहाँले थाहा पाएकै दिन किन कन्ट्र्याक्ट तोड्नु भएन? पहिलो कुरो। दोस्रो, अहिलेसम्म 6-7 वर्ष भएछ उहाँले पैसा नतिरेको, लिजको पैसा। त उहाँको बदनियत देखियो, नियत बाङ्गो देखियो नि त। उहाँले त लिजको पैसा नतिर्ने मनमा नै सङ्कल्प गरेको देखिएन। अहिलेसम्म उहाँले प्राइभेट हो भनेर विचार गर्नुभएको थियो भने पनि उहाँले पैसा नतिर्नु चाहिँ उहाँको नियत बाङ्गो हो कि होइन? अर्को कुरो, सरकारी हो भनेर थाहा पाइसकेपछि किन लिजमा लिनु हो? सरकारी हो भनेर थाहा पाइन्छ सर। गुठीको जग्गा, तपाईँको रैकर नभएका जग्गाहरू गुठीको हो भनेर पहिल्यै नोटिस दिइन्छ। यो तालको जग्गा हो, यो प्रति के अरे सार्वजनिक जग्गा हो, यो फलाना हो भनेर प्रष्ट रूपमा जग्गाको कारोबार गर्दा वा लिजमा लिँदा थाहा हुन्छ। त्यो लेख्दा लिखतमा पनि त्यही हुन्छ सर। भनेपछि यो पब्लिकलाई भ्रमित पार्ने कुरा। अब जहाँसम्म यो जीवी राईकै कुरा गरौँ, एकैछिन है, एउटा जरुरी आयो। अब भित्र आउनु, भित्र त्यहीँ इन्टरभ्यू गर्ने ठाउँ ल, यहीँ भित्र छु कि इन्टरभ्यू गर्ने ठाउँ ल। ए जनकजी 10 मिनट है, 10-15 मिनट है, 10-15 मिनट है ल। अब अर्को मैले तपाईँलाई उठाउनै पर्ने कुरा के हो भने, हामी फेरि भविष्यमा चाहिँ यो एआईबाट बनाएको के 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 भनेर भन्नुन्, त्यो भएको हुनाले लगभग यो कुरो टुङ्गियो। यसमा हर्क साम्पाङको प्रश्नको जवाफ आएको छैन, जीवी राईको विषयमा उहाँले बोल्नु नै भएको छैन र झारा टार्ने हिसाबले फेवाताल जग्गा काण्डको विषयमा पनि स्पष्टीकरण दिनुभएको छ। अब भविष्यमा फेरि तपाईँको यो भिडियो हेर्दा कहाँ त्यो त एआईले बनाएको भरमा तिमीहरूले हाउडे सवाल जवाफ गर्यौ भन्नुन् भनेर मैले यहाँ राजेन्द्र बानियाजीसँगको टक सोमा जीवी राईको विषयमा बोलेको कुरा जस बापत हाम्रो मित्र डिल्लीराम खनालले जीवित राई जीवित छन् र भनेरै प्रश्न गरे उनीहरूले उहाँ हिरासतको यात्रा पनि भोग्नु भएको छ। सम्भवतः त्यो साइबर क्राइमको मुद्दा अझै पनि सिद्धिया छैन। रवि लामिछाने गृहमन्त्री हुँदा उहाँ कराबज्याप हुनुभएको थियो। अब कस्तो झुट बोले के यो पुकार बम भन्ने सांसद हुनुहुन्छ रासोपाको केन्द्रीय सदस्य, यिनलाई मैले त्यो विवेक शिल्प हुँदा भेट्या जस्तो लाग्छ, मरेर जानुभयो त्यो उज्जवल थापासँग यिनी थिए जस्तो लाग्छ। पहिला विवेकशीलकै मान्छे हुन्, अहिले अब केन्द्रीय नेता छन् अनि त्यसपछि त्यो पार्टीको सांसद पनि हुन्। अनि रवि लामिछानेलाई केही हुँदैन भन्छन्, केही जोडिएकै छैन भन्छन्, जबकि जीवी राईको बारेमा हिजो दिल्लीरामले त्यो कुरा उठाउँदा उहाँलाई किन पक्राउ गरियो दिल्लीरामजीलाई? आज या त पुकार बममाथि पनि छानबिन गर्नुपर्छ। अब हेर्नुहोस् है, राज्य बोल्दै बोल्दैन। बालेन शाहजी कताको अब भगवान जस्तो भएर कहाँ बस्नु भएको छ, सातपत्रे मखमली दुलो भयो थाहै छैन, मखमली पर्दाले ढाकिएर बस्नु भएको छ। रवि लामिछाने ढुङ्गा बोल्दा बोल्दैन। हर्क साम्पाङले पार्लियामेन्टदेखि फेसबुकसम्म सबैतिर प्रश्न उठाउनुहुन्छ, जीवी राईको बारेमा बोल्दै बोल्दैनन् एक शब्द, पार्लियामेन्टमा पनि जवाफदेही हुँदैनन्। पहिलो पटक यति आपत्तिजनक बयान सरकारको सत्तापक्षीय सांसदबाट आयो। उहाँको जवाफ के छ, त्यसको आशय के हो भने जीवी राई जीवित छन् भने हामी ल्याउँछौँ भने के जीवी राई यो धरतीमा छैनन्, उनलाई सिद्ध्याइसकियो भन्न खोज्या हो। अनि अर्को उहाँले के भन्नुभएको छ भने, अर्को उहाँले भन्न खोजेको कुरा के छ भने जीवी राईलाई ल्यायो भने भण्डा फुट्छ, तपाईँहरूको भनेर नल्याएको हो भन्ने राजेन्द्र बानियाको खरो प्रश्नमा उहाँले के भन्नुहुन्छ, होइन 46 पछिका धेरै नेताहरूको बर्बादी सुरु हुन्छ, उनीहरू सिद्धिन्छन्, डिजास्टर हुन्छ, त्यसकारण जीवी राईलाई सिद्ध्याएको हुनुपर्छ भन्ने आशय उहाँको बुझियो।
होइन तपाईँको
अब यहाँनिर एउटा कुरा के छ भने आखिर रवि लामिछाने आफू गृहमन्त्री हुँदा 2 महिनाभित्र, 1-2 महिनाभित्र आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि हामी पक्राउ गरेर ल्याउँछौँ भन्नुभयो। मलेसियाको मेरो काउन्टर पार्ट गृहमन्त्रीसँग नि मैले कुरा गरिसकेँ। अब जीवी राईको लोकेसन ट्र्याक भइसक्यो, इन्टरपोलको रेड कर्नर नोटिस लागेको छ, पासपोर्ट उनको भिजा पासपोर्ट रोक्का छ, त्यसकारण उनलाई ल्याउँछौँ भने। अनि लगत्तै नागरिकमा एउटा न्युज आयो, उनी मलेसियामा थिए, नेपालमा नेचर हब नामक कम्पनी स्थापना गरे, त्यसलाई उनले सिफ्ट गरे, उनले सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडिया प्रालीमा लगे, जसको प्रबन्ध निर्देशक रवि लामिछाने थिए। 15% त्यही सहकारीको पैसाबाट स्विट सेयर पनि उनले लिए भन्ने बित्तिकै त्यसको एउटा पार्टनर पनि रवि लामिछाने भए र अहिले चाहिँ उनी भानुआटु भन्ने टापु राष्ट्रमा छन् भनेर नागरिकको रिपोर्टिङ आयो। भानुआटु भन्ने टापु राष्ट्रमा चाहिँ अपार धनी मान्छेलाई विशेष फेसिलिटीसहित राखिन्छ भन्ने कुरा आयो। अब त्यसपछि अर्को उसमा के पनि आयो, अर्को कुन मिडिया मैले बिर्सेँ, त्यहाँबाट पनि उनी ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा सिफ्ट भए, जहाँ कानुन अझ खुकुलो छ भन्ने कुरा आयो। अब यहाँनिर एउटा कुरो के छ भने या त जीवी राईलाई आन्तरिक रूपमा भूमिगत पारेर बन्धक बनाएर राखिया बुझियो, या त जीवी राईलाई सिद्ध्याएको बुझियो। हामीलाई त अब जीवी राईको सास भन्ने नि चाहियो, लास भन्ने पनि चाहियो। हेर्नुहोस्, एउटा राईको छोरो हो, उहाँले
होइन त्यो त त्यो पुकार बमजीले आफ्नो व्यक्तिगत विचार व्यक्तिगत राख्नु भयो होला नि त।
व्यक्तिगत हुँदैन, त्यो व्यक्तिगत हुँदैन, यसको जवाफदेही उहाँ हुनुपर्छ। राजसभा किन बोल्दैन भने के, राजसभालाई अरू कुरामा भोकल हुनु छ, कुन्नी के स्याल समाएर उहाँ किमजोङ भनेर, मैले त डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको किमजोङ नै यिनीहरूले मजाक गरिरहेछन्, उसको नाम लिइरहेछन्, भरे शान्तिराज राईलाई नै किमजोङ भन्ठाने कि गडबडी गरे कि पनि भन्ठाने, हाम्रो मित्र हुनुहुन्थ्यो नि त, भरे किमजोङ समाउने, को को समाउने, कहाँ कहाँबाट उठाउनेले जीवी राईको विषयमा बोल्दैन किन के यो सरकार बोल्दै बोल्दैन त, बोल्दै बोल्दैन, बोलेको कुरा यस्तो आपत्तिजनक छ। अनि उहाँले त्यत्तिकै भन्नुभएको छ केटाकेटी खेल हो, उहाँले जीवी राई जीवित भएन ल्याउने हो भन्ने बित्तिकै विगतमा हेर्नुहोस्, म तपाईँलाई भन्छु, शम्भु ड्राइभर यो देशमा सिद्धिएकै हुन्, अनि शालिग्राम पुडासैनीले आत्महत्या गरेकै छन्। त जीवी राई जीवित रहँदा कसको करियर सिद्धिन्छ, को असुरक्षित छ, त्यसैले सिद्ध्यायो भन्ने कुरो छ। अनि जीवी राईसँग त सबैजसो केस त रवि लामिछानेको जोडिया छ, अरू कुनै एक नेता छ जसले जीवी राईको कारण मुद्दा खेप्नु परेको छ, त्यो नेता भने त रवि लामिछाने हो।
छैन,
भन्ने बित्तिकै अब रवि लामिछानेले र यो सरकारले जवाफदेही हुनुपर्छ। अब सुदन गुरुङको मौनता हेर्नुहोस्, सबै प्रश्नको जवाफ दिन्छन्, जब जीवी राईको आउँछ टकटकिन्छन्, स्किप गर्छन्, जवाफ खोइ, तर जवाफ त दिनुपर्छ।
स्किप गर्नु, स्किप।
अब जीवी राईको विषयमा यो सरकार खालि निर्मला हत्याकाण्ड भन्छ, ठिक छ, अनुसन्धान गरौँ, सबै रहस्यका पर्दाहरू खोलौँ, तर जीवी राई सबभन्दा ठुलो फ्याक्टर हो। जीवी राईको गुत्थी सुल्झाउनै पर्छ। जीवी राई यदि मारिएका छन् भने खबरदार, एउटा किराँतीको छोरो, एउटा सहकारी गरेर खाइरहेको मान्छेको सहकारी समस्याग्रस्त थिएन, 65 करोड गोर्खा मिडियाबाट लुड्याएर स्विट सेयर पनि हत्याएर जीवी राईलाई यो अवस्था नेपालबाट भाग्ने र आज उनको काहीँ न काहीँ सुराग त हुन्छ नि सर, विदेशमा बसेको छ भने सुराग त हुन्छ नि, सुरागकै थाहा नपाउने गरी उनी बेपत्ता, बरु दाउद इब्राहिमको ठेगाना पत्ता लाग्ला, अन्डरवर्ल्ड डन, उनको काहीँ केही छैन, यो अवस्था कसरी आयो? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो एउटा गम्भीर पहेली हो। जीवी राईलाई ल्याउँदा को को सिद्धिन्छन् हो, त्यही सिद्धिने हुनाले कतै जीवी राईलाई रफादफा त गरेनन्, सिद्ध्याएनन्। संसारमा यस्ता क्रिमिनल घटनाहरू धेरै भएका छन्, त्यसकारण यो पुकार बमको भनाइकै आधारमा यति, अरू केही चाहिँदैन इन्द्र सर, अरू केही चाहिँदैन। बालवाला सांसदले भनेको यही भनाइबाट अनुसन्धान सुरु गरोस् त, जीवी राईलाई जीवित ल्याउनुपर्छ भनेर कुरा सिद्धिहाल्छ नि। अनि रवि लामिछाने अहिले किन नबोल्या? खोइ त रवि लामिछाने भने चाहिँ जीवी राई आए, इन्टरपोलको रेड कर्नर नोटिस लागेर उनलाई कराबज्याप बनाएर ल्याउन सकियो? सकिएन नि त। कुरा यो हो।
अब हिजो हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you sir.
ल जनकजी।